सम्झिँदै नसम्झिँदाखेरि म फेरि दौडेर जाने कुरो पनि भएन।
हजुर।
फिल्म पार्टीगत हो कि भन्ने पनि देखिया छ।
यो एकदम सस्पेन्स हो, एकदम सस्पेन्स हो यो।
फर्स्टमा त विशेष धन्यवाद, हरेक मुभीलाई सपोर्ट गर्न तपाईँ पुग्नु भएको हुन्छ नि।
हरेक मुभीलाई सपोर्ट गर्न म पुग्न पाएको छैन। जसले मलाई सम्झेको छ उहाँहरूलाई मात्रै सपोर्ट गर्न म आइपुगेको छु। सम्झिँदै नसम्झिँदाखेरि म फेरि दौडेर जाने कुरो पनि भएन।
हजुर, तर जति पनि सम्झेको छ, आज अरू कलाकार नआउँदा पनि तपाईँ आउनु भएको छ कि?
मलाई जतिजनाले सम्झिनुहुन्छ त्यहाँ आउँछु र विशेष गरी रमित ढुङ्गानाकोमा त नआउने कुरै भएन, उहाँ मेरो मामा पनि हुनुहुन्छ होइन, त्यसले गर्दा नआउने कुरो भएन। त्यसले गर्दा जो जो मेकरहरूले मलाई सम्झिनु भएको छ त्यहाँ म पुग्छु सपोर्ट गर्न। जसले बोलाएकै छैन भने त्यहाँ पुग्ने पनि कुरो भएन होइन। तर यो फिल्ममा त म अवश्य आउँथिनँ, किन आफ्नै मामाले बनाएपछि आउने कुरो भइहाल्यो।
ओके, मामा पनि हुनुहुन्छ र पहिला केही समयदेखि के हुनुहुन्छ तपाईँहरू होइन? पहिलाको रमित ढुङ्गाना र अहिलेको रमित ढुङ्गानामा के फरक छ, हामी त्यही जान्न चाह्यौँ। मुभीको बारेमा धेरैले भनिसक्नुभयो, हामी त्यो जान्न चाह्यौँ अहिलेको क्रममा।
रमित ढुङ्गाना पहिलाको लागि एउटा एज अ हिरो हुनुहुन्थ्यो। हिरो हुँदा चाहिँ उहाँ जिम्मेवार व्यक्ति हुनुहुन्थेन, किनभने काममा मात्र फोकस गर्नुहुन्थ्यो, तर कसलाई के परेको छ उहाँले ध्यान दिनुहुने थिएन। मैले पनि उहाँसँग 6-7वटा फिल्म काम गरेँ। गर्दाखेरि उहाँले चाहिँ जब जति समयसम्म Ramit Dhungana as a hero बन्नुभयो त्यति जिम्मेवारी जस्तो लाग्ने थिएन। तर बुद्धाज बर्निङ नेपालदेखि लिएर अहिले आएर यो नमेटिने घाउमा आउँदाखेरि चाहिँ एउटा जिम्मेवार व्यक्ति जस्तो लाग्छ मलाई रमित ढुङ्गाना। जुन नमेटिने घाउमा उहाँले विषय उठाउनु भएको छ, त्यो विषय उठाउनु भनेको कुनै पनि प्रड्युसरले सक्नुहुन्न, किनभने यस्तो विषयमा कुनै पनि प्रड्युसरले आफ्नो लगानी खेर फाल्न चाहँदैन। सबले कमर्सियल मुभी बनाउन चाहन्छ, व्यावसायिक मुभी बनाउन चाहन्छ, पैसा खर्च गरेर सन्देशमूलक मुभी बनाउन चाहँदैन। त्यसले गर्दा नमेटिने घाउ भनेको एउटा सन्देशमूलक मुभी हो। अनि यसले यो यस्तो चिज बनाउनु भनेको एउटा जिम्मेवार रमित ढुङ्गाना जस्तो लाग्छ मलाई चाहिँ।
ओके, फिल्ममा सञ्चिता लुइटेल पनि हुनुहुन्छ होइन? दुईजनाको जोडी धेरै मन पराइएको थियो, अब फेरि दुईजनाको जोडी बजारमा आउनुपर्छ जस्तो लाग्छ लाग्दैन, अथवा तपाईँकै मुभीमा कुनै त्यस्तो छ छैन योजना दुईजनालाई फेरि कमब्याक गराउने रमित ढुङ्गाना र सञ्चिता लुइटेलको जोडीलाई?
हुन त मैले सञ्चिताजीसँग 3-4वटा फिल्म काम गरेको छु, रमितजीसँग मामासँग मैले 6-7वटा फिल्म गरेको छु होइन।
हजुर।
उहाँहरूको कमब्याक भने अरू फिल्म होइन, माया नमार 2 बनाउनुपर्छ।
ओके।
त्यसमा चाहिँ रमित ढुङ्गाना र सञ्चिता लुइटेल आउँदा अझ मजा जस्तो लाग्छ। उहाँहरू जोडी नै बनेर मुगलिङ पारी भन्दै माया नमार 2मा आउँदा चाहिँ धेरै राम्रो लाग्छ जस्तो लाग्छ मलाई दुईजना चाहिँ।
ओके, अब तपाईँ एउटा निर्देशक पनि हुनुहुन्छ। अब रमित सरको यो पहिलो निर्देशकीय हिसाबले पहिलो मुभी रहेको छ, कस्तो पाउनुभयो? अब उसो त यो रियल स्टोरीलाई टपक्क टिपेर राख्नु भएको छ, उहाँहरूले मुभीमा उतार्नु भएको छ, तर पनि निर्देशकीय हिसाबले एउटा निर्देशकले चाहिँ यो मुभी कस्तो पायो, के कमी कमजोरी देखियो अथवा के कसरी औल्याउनुहुन्छ यसलाई?
नमेटिने घाउमा के कमी कमजोरी भन्दा नि एउटा सन्देशमूलक फिल्म भएपछि एउटा बायोग्राफी नै सबजनाको भएपछि होइन, यसमा हामीले पुरा कमर्सियल हिसाबले भनौँ न एक्सन, गाना, कमेडी यो खोज्न त भएन। जुन तरिकाले बनाउनु भएको छ एउटा डाइरेक्टर रूपमा उहाँले राम्रो काम गर्नुभएको छ होला। कमर्सियल रूपमा उहाँ सक्सेस हुनुहुन्छ या हुनु हुँदैन यो पछिको कुरा हो, तर एज अ मेकर चाहिँ उहाँले एउटा राम्रो चलचित्र बनाउनु भएको छ नमेटिने घाउ चाहिँ।
ओके, अब केपी सरको इन्ट्री के कस्तो लाग्यो? सबले तारिफ गर्दै हुनुहुन्थ्यो, इन्ट्री के कस्तो लाग्यो केपी सरको तपाईँलाई?
केपी ओलीज्यू, सामान्य प्रधानमन्त्रीज्यू, माधव नेपालज्यू होइन, ज्ञानेन्द्र शाहीज्यू सबैजना देख्न पाइयो, तर उहाँहरूलाई नराखेको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
किन र?
किन भन्दाखेरि यो जुन कथा छ उहाँहरूको लाई खेलाउनु भन्दा पनि उहाँहरूलाई नराखेको भए अझ राम्रो लाग्थ्यो जस्तो लाग्छ मलाई। किनभने उहाँहरू राख्न साथ कस्तो देखिया छन्, फिल्म पार्टीगत हो कि भन्ने पनि देखिया छ। कसैले सरी एमालेको फिल्म हो कि भन्ला, कोहीले राप्रपाको फिल्म हो कि भन्ला, फिल्म त पार्टीगत होइन। त्यसले गर्दा नेताहरूलाई नराखेको भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। हुन त उहाँहरू हाम्रो लागि सम्मान्य नै हुनुहुन्छ, उहाँहरूले देश चलाउने हो, अभिनय गर्ने होइन जस्तो लाग्छ मलाई।
तर पार्टीभन्दा पनि उहाँहरूले जे जे काम गर्नुभएको थियो त्यो वास्तविकता, जो वास्तविक व्यक्ति हुनुहुन्थ्यो उहाँ राखे भन्नुहुन्थ्यो, तर त्यसैलाई स्ट्रङ पार्ट बनाएर हिँड्दै हुनुहुन्छ। अब पोस्टरमा पनि त्यही स्ट्रङ पार्ट नै त्यही देखिएको छ, तर उहाँहरूलाई नै नराख्नु भनिदिनु भयो नि,
होइन, सही कुरो, किनभने फिल्मभित्र उहाँहरू देख्दा मजा आएको छ, तर पोस्टर हेर्दाखेरि चाहिँ कस्तो भएको छ भने सबजनाले यो पार्टीगत फिल्म हो कि जस्तो भएको छ, नभएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। मेरो व्यक्तिगत धारणा है, फेरि म गलत पनि हुन सक्छु, किनभने उहाँहरू भनेको देश चलाउने हो।
यो पार्टीको रहेछ या हामी यो पार्टीको किन जाने भन्ने खालको हुन्छ भन्ने हो।
त्यस्तो हो, किनभने उहाँहरूको काम भनेको देश चलाउने हो, हाम्रो काम भनेको फिल्म चलाउने हो। हामीले देश चलाउँदाखेरि कहिले पनि सक्सेस हुँदैन, पार्टीका नेताहरूले फिल्म चलाउँदा कहिले पनि सक्सेस हुँदैन।
ओके, हस्, thank you so much sir, thank you, thank.
हस्, thank you.
पहिलोपटक आफूलाई कस्तो देख्नुभयो?
हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम बबाल लाग्यो। हजुरलाई के कस्तो?
मलाई पनि ठिकै लाग्यो। जोस हेर्दाखेरि जोस आफूलाई नै ठिकै लाग्यो, ठिकै गरेँ। अब आफ्नो भन्दा पनि हेर्दा चाहिँ मलाई राम्रो लाग्यो, आफूमा चाहिँ अलिक धेरै कन्सियस हुँदो रहेछ। जस प्रयास हो फर्स्ट टाइम, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भन्ने कुरा मेन कुरो हजुरहरूलाई मन पर्नु पऱ्यो। मलाई आफ्नो भन्दा पनि अरूहरूको चाहिँ जस्तो हाम्रो साथी सन्दीपहरूको अनि हाम्रो दाईहरूको चाहिँ राम्रो लाग्यो उहाँहरूको हेर्दाखेरि चाहिँ।
ओके ओके, हजुरलाई चाहिँ के कस्तो लाग्यो?
सिनेमा आफ्नो सिनेमा आफैले हेर्दा रमाइलो लाग्यो, राम्रो बनेको रहेछ। सिनेमा हेरिदिनु होला, माया गरिदिनु होला, त्यही हो।
एकै दिन तपाईँको त दुईवटा फिल्म आउँदै आयो नि त होइन?
हजुर।
शुक्रबार नमेटिने गाउँ पनि सतीदेवी पनि, कतिको प्रेसर भइरहेछ? यता कुदाउँ कि यताको पब्लिसिटी गरौँ कि, कतिको गाह्रो भइरहेछ?
होइन, मैले चाहिँ इन्जोय गरिरहेको छु। मेरो पहिलो सिनेमा नै एकैचोटि दुइटा सिनेमा एकैचोटि आयो। दर्शकलाई भन्न चाहन्छु कि दुवै सिनेमाको कथा फरक छ, दुवै आएर हेरिदिनु होला, माया गरिदिनु होला।
अब अहिले त हामी फ्राइडेको नि बेलुका छौँ, मतलब दिउँसो अलिकति हल भिजिट पनि गर्नुभयो होला।
हजुर।
कुन मुभीबाट चाहिँ तपाईँले विशेष गरी अलिक धेरै माया पाइराख्नु भएको छ?
मैले दुवैबाट पाइरहेको छु, दुवैको नै राम्रो गइरहेको रहेछ।
ओके
हामी अघि एफक्यू पनि गरेर आयौँ, सतदेवीकोलाई पनि गरेर आयौँ, नमेटिने घाउको पनि जानुभएको रहेछ, म चाहिँ जान पाइनँ सानो कामले गर्दा। दुवैतिरबाट रेस्पोन्स राम्रो आएको छ, राम्रो गऱ्यो भन्नुभएको छ।
ओके, हस्, thank you.
Thank you.
यता पनि हुनुहुन्छ, हामी सोधौँ है। ओके, के कस्तो पाउनुभयो आफैलाई स्क्रिनमा हेर्दाखेरि?
पहिलोचोटि थियो, आफैलाई हेर्दाखेरि एकदम रमाइलो पनि लाग्यो अनि डर पनि लागिरहेको थियो, काम कस्तो हुने हो, अडियन्सले मन पराउनु हुन्छ कि हुँदैन भन्ने एकदम भइरहेको थियो। तर पनि एकदम मजा लाग्यो, रमाइलो भयो भनौँ न। एकदम संवेदनशील विषयमा फिल्म बनेको छ। सम्पूर्ण दर्शकहरूले आएर हेरिदिनु होला, सिनेमालाई माया गरिदिनु होला, सबैले हेर्नै पर्ने सिनेमा छ, त्यही नै भन्छु।
ओके रचनाजी, कति रुनुभयो कि भएन आज तपाईँ आफैले हेरिरहँदाखेरि चाहिँ?
हजुर,
आज चाहिँ
म सुटिङको बेलामा पनि धेरैचोटि रोइसकेको थिएँ।
सपनामा पनि एसिड छ्यापेकै देख्नु भएको थियो आफैलाई, आज कुन कुरा सम्झेर एकदम भावुक हुनुभयो, रुनुभयो भएन?
आज चाहिँ मलाई त्यतिखेर चाहिँ अब एक्टिङ गर्दा गर्दै रोइएको थियो, तर आज मलाई त्यो जब मुस्कानलाई हस्पिटल लगेको सिन थियो त्यतिखेर चाहिँ ठ्याक्क म्युजिकसँग सिङ्क भएर एकदमै रुन मन लाग्यो। त्यतिखेर चाहिँ म छोयो भनौँ न।
ओके, त कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ विशेष गरी आज? धेरैजनाको रेस्पोन्स त हामीले लिइसक्यौँ नि त, बेस्ट कम्प्लिमेन्ट के हो आजको लागि?
कस्तो लाग्यो हजुरलाई एकचोटि भनिदिनु पहिला, हजुरलाई चाहिँ कस्तो लाग्यो?
हाम्रो दर्शकले पनि भन्नु एकदम राम्रो लाग्यो, त्यो त नराम्रो भन्ने सवालै छैन, एकदम राम्रो काम गर्नुभएको छ। बट अरूबाट चाहिँ कस्तो खालको कम्प्लिमेन्ट पाउनु भएको छ नि, त्यो मध्ये एउटा बेस्ट कम्प्लिमेन्टलाई चाहिँ लिउँ न।
मैले आज दिनभरिमा पहिलो तपाईँलाई सोधेको कस्तो लाग्यो भनेर होइन, हजुरले राम्रो लाग्यो भनिदिनु हो।
Oh my God,
तपाईँबाटै तपाईँको फर्स्ट कम्प्लिमेन्ट मलाई आएको हो, so राम्रै भयो होला है।
oh my God, so thank you so much.
Thank you सबैजनालाई।
Okay Praptiji, okay आजको अब अभियन्ता भएर लाग्नु भएको छ, रियल लाइफमा चाहिँ तपाईँ अभियन्ता त हुनुहुन्न अहिले त होइन? अब के को लागि चाहिँ समाजसेवा गरेर हिँड्न मन छ, के को अभियन्ता भएर चाहिँ हिँड्न मन छ? एसिड सम्बन्धित नै अथवा अरू पनि थुप्रै छन् नि त हाम्रो समाजमा समस्याहरू, त के को चाहिँ अभियन्ता भएर हिँड्न मन छ अथवा तपाईँको ड्रिम चाहिँ के हो, यो सोध्न चाहेँ।
म चाहिँ बिएसडब्लु साइकोलोजी नै पढ्दैछु। मेरो फिल्ड नै सोसल वर्क नै हो, मेरो स्टडी पनि त्यही नै भइरहेको छ। मलाई चाहिँ यस्तै अब रियल घटना आधारित यस्तै सोसल वर्कहरू अझै दुर्गम ठाउँहरूमा गएर सोसल वर्क गर्न मन छ। हाम्रो कलेजबाट पनि हामी गइ नै रहेको हुन्छौँ यस्तो सोसल वर्कहरूमा। धेरै हामीले पहिला कुलेखानीमा पहिला यति, अहिले त कुलेखानी धेरै मान्छेहरू जानुहुन्छ। पहिला चाहिँ हामी जाँदाखेरि त्यहाँ कस्तो त्यो एकदम त्यहाँको मान्छेहरू के भन्नुहुन्थ्यो भने यहाँसम्म त गाडी पनि आउँदैन, हामी विदेश जानुपर्छ यस्तो भनेर भन्नुहुन्थ्यो कि। उहाँहरूको त्यो दुःख सुन्दाखेरि चाहिँ मलाई कस्तो नराम्रो लाग्थ्यो। त्यही भएर म यो फिल्डमा लागेको छु। अब म मुभीको थ्रुबाट पनि सोसल वर्क गर्छु र मेरो आफ्नो स्टडी पनि यो सोसल वर्क नै हो। म दुवैतिरबाट यो सोसल वर्कलाई नै निरन्तरता दिन्छु।
Okay, best of luck. And हाम्रो पछाडि पनि हुनुहुन्छ हाम्रो सर, चाहिँ स्वागत छ।
Thank you.
अनि कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ अनि मुभी किन हेर्नुपर्ने अरू दर्शकहरूले?
यो सत्य घटनामा आधारित फिल्म हो, त्यही भएर सबैले हेर्नै पर्ने फिल्म हो यो।
हजुर।
मलाई चाहिँ आफूलाई
खासमा उहाँबाट स्टार्टिङ भएको छ नि, याद गर्नुभयो, उहाँले ठ्याक्क संस्था दिदीलाई चाहिँ एसिड छापिसकेपछि बल्ल ऊ अभियन्ता भएर लागि पर्यो हो कि उहाँले स्टार्ट गर्नुभयो फिल्म चाहिँ।
त्यस्तो त्यस्तो घटना छ।
हजुर, कता खुलाइदिनु?
यो कथा नखोलाउनुहोस्, यो एकदम सस्पेन्स हो, एकदम सस्पेन्स हो यो। यो सबैले हलमा आएर हेर्नै पर्नेछ, त्यही भएर हेर्नुहोस्। धन्य लाग्यो र मजा आयो मलाई आफैलाई। तपाईँले
कर्ता धर्ता तपाईँ हो भन्ने बुझौँ, सस्पेन्स पुरै नखोलाउनु।
सस्पेन्स न मै हो सबको कर्ता धर्ता, आएर हेरिदिनु पर्नेछ।
तर अब हलमा आएर हेर्नेहरूलाई थाहा भए नै हाल्छ यो कुरा होइन।
ओके, सो अन्तिममा के भन्नुहुन्छ मुभीलाई लिएर?
एकैचोटि।
अब हाम्रो चलचित्र लागिरहेको छ, देशभर आजबाट प्रदर्शन भइरहेको छ। सबैजनालाई हेरिदिन अनुरोध हामीले अस्तिदेखि नै गर्दै आइरहेका छौँ र राम्रो लाग्यो भनेदेखि फिल्म हेरिसकेपछि थोरै हामीलाई केही कमेन्ट गरिदिनु भयो भने अझ हाम्रो लागि पनि राम्रो हुन्थ्यो। र सँगसँगै अर्को एउटा फिल्म सतीदेवी पनि चलिरहेको छ, दुइटै फिल्म हेर्नुहोला किनकि नेपाली फिल्मलाई माया गर्नुपर्छ।
नेपाली फिल्मलाई माया गर्नुपर्छ है।
Okay, thank you so much. यो मेहनतको लागि we want justice.
We want justice.
We want
किनकि मेहनत गर्नुभएको छ नि त होइन, जस्टिस पाउनु पर्यो।
हजुर एकदम।
Thank you so much.
Thank you.
Thank you.
Thank you.